ग्रामीण क्षेत्रमा जुन महिलाहरू हुनुहुन्छ, जसलाई एकदमै गरिबीले च्यापेको छ, उहाँहरूलाई चाहिँ सुन्दर सपना देखाएर जागिर लगाइदिन्छु भन्दै, राम्रो देशमा तिमीले राम्रो जागिर पाउँछौ, राम्रो खाना पाउँछौ, राम्रो सुविधा पाउँछौ, मजाले महिनाको 60, 70, 80 हजार खेल खेल कमाउँछौ र घरमा टक टक पठाउँछौ भन्ने सपना देखाएर भिजिट भिजामा दुबई लगेर, दुबईबाट गैर कानुनी तरिकाले कुवेत लगेर दास बनाउने काम भइरहेको छ। नेपाली महिलाहरूलाई, नेपाली दिदीबहिनीहरूलाई दास बनाउनु खोजेका छन्। त्यहाँ न राम्रो सेवा सुविधा छ, न सोचे जस्तो तलब छ, एक त गैर कानुनी तरिकाले फकाएर पठाएको छ, न्याय माग्न पनि कता जाने। अब हाम्रो दिदीबहिनीहरूको पनि यसमा अलिकति कमजोरी छ, अलिकति चेतनाको कमी छ, गैर कानुनी तरिकाले जानु हुँदैन। तर उहाँहरूलाई अब गरिबीले पोलेको हुनाले, बेरोजगारीले पोलेको हुनाले उहाँहरूले त्यो अवस्था रोज्नुभयो र त्यसरी जाँदा उहाँहरूलाई कुवेतमा दास बनाइयो। कुवेतमा उहाँहरूलाई दास बनाएर, दासी बनाएर मोबाइल चलाउन नदिने, खानेकुरा राम्रो नदिने, यो अवस्था सिर्जना भयो। बिचराहरू दुबईबाट इलिगल तरिकाले कुवेत लगियो उहाँहरूलाई र त्यहाँ कुवेतमा राम्रो पैसा दिन्छु भनेर जसरी लगिएको थियो एजेन्ट मार्फत मोटो पैसा असुलेर नेपालबाट है फेरि, तर उहाँहरूलाई अन्तिममा एउटा घरमा दास बनाइयो, एउटा कुवेती मान्छेको घरमा दास बनाइयो। यो गम्भीर मानव बेचबिखन अपराधमा नेपालको राज्य संयन्त्र पनि इन्भल्भ छ भन्ने कुरा हामीले धेरै सूचना पाइरहेका छौँ। नेपालको इमिग्रेसनले के हेरिरहेको छ, नेपालको अध्यागमन विभागले के हेरिरहेको छ, एउटा सामान्य सर्वहारा श्रमजीवी वर्गको गरिब मान्छेको, गरिब परिवारको मान्छेले कसरी भिजिट भिजामा दुबई जान्छ, त्यो कुराको अनुसन्धान हुनु पर्दैन, त्यो हेर्नु पर्दैन, राज्यले सोच्नु पर्दैन। भिजिट भिजामा एउटा नर्मल मान्छे, एउटा एक्सट्रिमली पोभर्टीमा बसेको मान्छे, गरिब परिवारको मान्छे भिजिट भिजामा दुबई जान्छ टुरिस्ट भिजामा घुम्नलाई? त्यो त भिजा दिँदाखेरि पनि सोच्नु पर्ने हो, बायोडाटा हेर्नुपर्ने हो नि, कस्तो मान्छेलाई भिजा दिने कस्तोलाई नदिने, दिए पनि अनुसन्धान हुनुपर्ने हो। तर केही अनुसन्धान छैन, किनकि सबै सेटिङमा चलिरहेको छ। भिजिट भिजा दिइरहेको छ भटाभट, कसैको पनि ब्याकग्राउन्ड, आर्थिक अवस्था, ब्याङ्कमा भएको पुँजी केही पनि हेरिँदैन। सेटिङमा, दलालहरूको सेटिङमा, बिचौलियाहरूको सेटिङमा दुबईको भिजिट भिजा ट्याक ट्याक दिने अनि दुबईबाट चाहिँ रेगिस्तान हुँदै, डेजर्ट हुँदै इलिगल बाटोबाट कुवेत पुगाउने यो काम भइरहेको छ। एकजना अर्को युवाको पनि हामीले यहाँ विषयवस्तु जोडेका छौँ, तिनलाई यहाँ लिगल एग्रिमेन्ट गराइयो म्यान पावरबाट, तँलाई राम्रो जागिर दिन्छु दुबईमा भनेर, तर अन्तिममा उहाँलाई पनि त्यहाँ ठगियो, राम्रो जागिर दिइएन, एकदम उहाँलाई पनि प्रताडित गरिएको छ। यो रिपोर्ट हजुरहरू हेर्नुहोस्, त्यसपछि हामी थप कुराकानी यस विषयमा गर्नेछौँ।
मानव बेचबिखन तथा राम्रो जागिर लगाइदिन्छु भन्दै ठगी। नेपालमा बेरोजगारीको अवस्था निकै नै भयानक छ। हरेक दिन हजारौं नेपाली युवाहरू देशमा रोजगारीको अवसर नभएर विदेश जाँदैछन्। तीमध्ये धेरै युवा युवतीहरू राम्रो जागिरको प्रलोभनमा ठगिने गरेको पाइएको छ। आज हामी यस्तै एउटा विषयवस्तु तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। गाउँकी सोझी युवतीहरूलाई राम्रो जागिर लगाइदिने प्रलोभन देखाएर बाध्यताको फाइदा उठाउँदै मोटो पैसा असुलेर एजेन्टले नै गैर कानुनी तरिकाले कुवेत पठाउने गरेको पाइएको छ। यो पनि एक किसिमको मानव बेचबिखन नै हो। कुवेतमा धेरै दुःख पाउने गरेको ती महिलाहरूले बयान दिएका छन्।
पठाउने चाहिँ केसी खोइ के भन्छ नाम उसको थरै थाहा भएन, केसी भन्नुहुन्छ मेन चाहिँ। अनि पठाउने त उहाँलाई बुझाउने चाहिँ हिरालाल थिङ हो।
अनि तपाईँ यहाँबाट जाँदाखेरि तपाईँलाई कति पैसा लियो? अब जाँदाखेरि त मिनिमम लिन्छ नि त होइन, पैसा लिन्छ होला, तपाईँबाट कति लियो?
हजुर, 2500 साटेर पठाउनु भएको थियो दुबईको।
दुबईको 2500, नेपाली कति?
खोइ कति अब त्यो त थाहा भएन।
अनि तपाईँ पनि त्यही कुवेतमै हो?
कुवेत।
हजुरको नाम के भन्नुभएको थियो?
शान्तिमय मगर।
तपाईँ कति वर्षको हुनुभयो? तपाईँ त सानै देखिनुहुन्छ त।
म 19 वर्ष पुग्न लाग्यो।
19 वर्ष।
हजुर।
अनि यति छिट्टै तपाईँ यसरी कुवेत जानुभयो?
म 18मा गएको।
हजुर।
उनीहरूले भन्यो अब यसरी त नेपालमा बसेर त केही काम छैन, तिमी गलैँचो बुन्छौ, महिनाको 10-11 हजार कमाउँछौ, त्यतिले तिमी के गर्छौ? कुवेती गयो भने त तिमीले धेरै पैसा कमाउँछौ, महिनाको 50,000 कमाउँछौ, त्यति भनेको थोरै पैसा होइन, तिमीलाई पनि भलाइ हुन्छ, जाऊ भन्यो। अनि हामी गएको त यहाँबाट गएको त उनीहरूले त दुबईमा घुम्नको लागि मात्रै पठाएको थियो। म 10 तारिकमा गएको, 18 तारिकमा फर्किन्थ्यो। अनि कुवेत के अरे दुबई पठाएपछि कुवेत पठाउँथ्यो रहेछ है, अनि दुबईमा चाहिँ घुम्नलाई मात्रै भनेर पठाएको थियो कि।
त्यसैगरी एकजना युवकलाई एउटा म्यानपावर कम्पनीले ठगेको विषयवस्तु पनि हामीले समेटेका छौँ।
त्यहाँनिर मान्छेहरू यति फसेको छ नि, नेपाली दाजुभाइहरू मात्रै लगभग त्यस्तै 4-5 हजारजना छ त्यहाँनिर। डेली मान्छे आउँछ त्यहाँनिर। यति मतलब भनौँ न, कोहीको 1200 प्लस 200 हुन्छ भनेर, कोहीको 1000 प्लस 200 हुन्छ भनेर आउने रहेछ। अनि प्रायः जस्तो त्यस्तो भनेर पठाउने रहेछ यस्तो मेन पावरको मान्छेहरूले चाहिँ। अब त्यहाँ गएर चाहिँ जम्मा 650 मात्रै हुन्छ, 650 मात्रै देख्यो। अनि सबैजना, अनि कोही त भन्छ यति ऋण तिरेर आएको, उति ऋण तिरेर भन्छ, टाउको समात्छ, रुन्छ, कहिले के भन्छ त्यस्तो। त्यहाँ मैले धेरै देखिएँ कि, तर हुन त म पनि परेको हो।
अब ती युवाहरूलाई के भन्नुहुन्छ त जो जान लाग्नु भएको छ?
जो जानु लाग्छ, म चाहिँ के भन्छु भने यो युआइजी कम्पनीमा दुबईमा सायद नजानु होला। तपाईँहरूलाई यस्तै मलाई जस्तै भनेर तपाईँहरूलाई कुनै गर्नुभयो होला है। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू त्यो युआइजी कम्पनीमा सकेसम्म तपाईँहरू जाँदै नजानु।
रिपोर्ट त हजुरहरूले हेरि नै हाल्नुभयो, ती पीडितहरूको आवाज पनि हजुरहरूले हेरि नै हाल्नुभयो। कति पीडा छ ती मान्छेहरूलाई, कति पीडा छ ती युवा युवतीहरूलाई, जसलाई एउटा सुन्दर सपना देखाएर, जसको सोझोपनको फाइदा उठाएर ती दलालहरूले जसरी उहाँहरूलाई बेच्ने काम गरे विदेशमा, यो निन्दनीय छ। म प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई, नेपालको राज्य संयन्त्रलाई, यो व्यथितिको अन्त्य कहिले हुने? यी दलालहरूलाई कहिले कारवाहीमा ल्याइने? यिनीहरूले कहाँ कुन अदालतमा गएर मुद्दा हाल्ने? कुन पुलिसलाई गएर यिनीहरूले आफ्नो गुहार पुकार्ने? कुनै कानुन छैन, कुनै ऐन छैन जसले उहाँहरूलाई न्याय दिलाउन सक्छ। यसको दोषी कानुन नीति निर्माता माननीयज्यूहरू पनि छन्। उहाँहरूले एउटा ठोस, एउटा कडा कानुन बनाउनु पर्ने हो विदेश विभागको सम्बन्धीमा, विदेश पलायनको सम्बन्धीमा, तर विदेशको रोजगारीको सम्बन्धमा।